झापा बुद्धशान्ति गाउँपालिका वार्ड नम्बर 5 मा अवस्थित गढीगाउँ माध्यमिक विद्यालयको उत्तरपट्टिबाट बुद्धशान्ति 6 चुल्ठे हुँदै इलामको रोङ 5 स्थित देवनसापसम्म जोड्ने सडक खण्ड अन्तर्गत वडा नम्बर 5 र 6 जोड्ने कुरुङ खोलाको 25 मिटर लम्बाइको सिङ्गल लेन पक्की पुलको आज विधिवत रूपमा शिलान्यास भएको छ। 8 मिटर 40 सेन्टी कुल चौडाइ रहे तापनि फुटपाथ बाहेकको गाडी गुड्न मिल्ने भाग भने 6 मिटरको मात्र रहने निर्माणकर्ताले बताउनुभयो। जनप्रतिनिधिहरू, सामाजिक अगुवा, राजनीतिक व्यक्तित्वहरू, गाउँवासीहरू तथा पत्रकार मित्रहरूको उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न भएको थियो। Jhapali International Engineering and Building Construction Private लिमिटेडका संस्थापक मौसम थापाका अनुसार पुल निर्माण अवधि 18 महिना रहे तापनि अन्य अवरोधहरू नआएमा पुल निर्माण कार्य समय अवधि अगावै सम्पन्न गर्ने जानकारी गराउनुभयो। शिलान्यास सन्दर्भमा सामाजिक अगुवा हेमराज भट्टराई आफ्ना भनाइहरू यसरी प्रस्तुत गर्नुहुन्छ। पुलको शिलान्यास हुँदैछ, यसको बारेमा, यो पुलको पृष्ठभूमिको बारेमा थोरै भनिदिनु न।
यो के हो भने हामीले गाउँबाट चन्दा उठाएर हरेक गरेर एउटा अस्थायी रूपमा भए पनि RNN भन्ने एउटा संस्था मार्फत एउटा पुल बनाएको थियौँ अस्थायी रूपमा। यो 2077 साल भदौ 16 गतेको भीषण बाढीले उक्त पुल बगाइदियो। त्यस पछाडि हामी निरन्तर रूपमा यो पक्का पुलको लागि परि नै रह्यौँ। तत्कालीन प्रदेश सांसद गोपाल बुढाथोकी ज्यूलाई पनि भोलिपल्टै हामीले यहाँ बोलाएर निरीक्षण गरायौँ। धेरै पछि त्यस पछाडि उहाँ पनि लागि पर्नुभयो। हामी पनि यहाँ स्थानीय सरकार, वडा, गाउँपालिका र रौँ समेतको यो बाटो पर्ने भएकोले गर्दाखेरि दुइटै गाउँपालिकाबाट सिफारिस लगेर सङ्घमा र प्रदेशमा दुवैपट्टि पेस गऱ्यौँ र 5 वर्ष हामी निरन्तर रूपमा यसलाई बजेट पारेर यो काम सम्पन्न गर्नका लागि निरन्तर हामी लागिरह्यौँ। अब अहिले मात्रै यो गत साल यो 82-83 को बजेटबाट अब यसलाई योजनामा समावेश भयो प्रदेशबाट र हामीलाई खुसी लागेको छ। र यो गढीगाउँ उच्च माविबाट चुल्ठे हुँदै रौँ महानन्द प्रतिष्ठान जाने बाटोमा पर्ने यो कुरुङ खोलाको पुल अब आजबाटै शिलान्यास हुँदैछ र यो चाँडै सम्पन्न होस् भन्ने पनि हामी सबैले कामना गरौँ। अब राज्यको दायित्व छ यसलाई पूर्ण रूपमा बजेट पारेर यो ठेक्कालाई समयमा यो पुललाई सकिदिएदेखि यहाँ विद्यालय आवत जावत गर्ने नानीहरूलाई सहज हुन्थ्यो भन्ने हाम्रो इच्छा कामना र सबैको यो छ। र सबै तह तब्काबाट यहाँ स्थानीय सरकार, स्थानीय बासिन्दाहरू, पालिका, प्रदेश सांसदहरू र सङ्घमा भएका माननीयजीहरू सबैको एउटा तदारुकका साथ यसमा लागि पर्नुभयो। उहाँहरूप्रति हामी यो एउटा उपभोक्ता समिति, यो गाउँवासीको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। विशेष त म गोपाल कुमार बुढाथोकीज्यूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। उहाँको ठुलो योगदान छ र त्यस पछाडि अरू माननीयहरूको पनि यहाँ भूमिका राम्रै रहेको छ र उहाँहरूप्रति पनि हामी गाउँवासीहरू सबै हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
77 भदौ 16 गतेको भीषण बाढीले RNN संस्थाको सहयोगमा बनेको सामान्य पक्का पुल बगाएपछि चुल्ठे तथा देवनसापवासीहरू सामान्य फलामे दृश्यमा देखिएको अट्टोसम्म तर्ने पुलबाट निर्वाह गर्दै हुनुहुन्थ्यो भने अब यो पक्का पुल बन्ने कुराले चुल्ठे तथा देवनसापवासी हर्षित हुनुहुन्छ। पुल समयमै निर्माण हुने कुरामा सम्पूर्ण बुद्ध शान्तिवासी विकासप्रेमी महानुभावहरू आशावादी रहेको कुरा यहाँहरूमा जानकारी गराउँदै आजको छोटो भिडियो यही अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।